लाग्यो कि मैले दसैँसम्म मैले धेरै कुरो बनाएँ, कोठाभरि सजाएँ होइन, विभिन्न किसिमको, कति युट्युबमा पनि हेरेँ, कति आफैले पनि क्रिएट गरेँ। अनि त्यो हेर्दै बनाउँदै गर्दाखेरि कोठाभरि सजाउँदा जसलाई पनि कोठामा आउने बित्तिकै कति राम्रो, कसले बनाएको, कति राम्रो भन्न थाले होइन। अनि मैले बनाएको भनेर भनेँ। अनि त्यहाँजना एकजना उसमा स्कुलमा चाहिँ गौतम बुद्ध प्राविको चाहिँ हेड गुरुआमा दिदी भन्छौँ हामी चाहिँ, उहाँ जयन्ती मानी, उहाँलाई मैले भनेँ, दिदी मैले यत्रो थोक बनाएको छु कि मलाई चाहिँ एक्जिबिसन गर्न मन छ भनेर भनेँ कि, ल तिमी एक्जिबिसन गर्छौ भने हुन्छ, हाम्रो स्कुल तपाईँको स्कुलमा गर्छु नि भनेर मैले प्रस्ताव राखेँ। ल हुन्छ बहिनी ल भनेर उहाँले मलाई प्रस्ताव मेरो स्वीकारेर एक दिन चाहिँ त्यही यस्तै यो कार्तिक मङ्सिरतिर, कार्तिकमै होला हो, त्यति बेला चाहिँ तिमीले बनाएको सबै कुरो चाहिँ ल हाम्रो स्कुलमा एउटा प्रदर्शनी राख्ने भनेर सबै स्कुलहरूलाई पनि खबर गर्नुभयो। 10-12वटा भद्रपुर क्षेत्रको स्कुलहरूलाई खबर गरेर नगरपालिकालाई अनि शिक्षा कार्यालय पनि सबैलाई खबर गरेर अनि कोठामा चाहिँ मैले एउटा एक्जिबिसन पनि गरेँ है। त्यो सबै बनाएको सामानहरू यहाँ पनि छन्, कति कति अब कति नष्ट भयो, कति दिएँ मैले सबै कतिलाई होइन उपहार। अनि त्यस पछाडि अर्को वर्ष चाहिँ मैले के गरेर दिदीले नै, दिदीकै उसबाट चाहिँ मैले यस्तै हजुरहरू जस्तै शिक्षकहरू, बाल विकासका शिक्षकहरू भद्रपुर एरियाको 40जना जति लेडिज शिक्षकहरूलाई चाहिँ मैले तालिम गराउने अवसर पाएँ। त्यतिखेर 5 दिनको तालिम भयो। त्यहीँ उसमा शिक्षा उसमा सेडु छ नि के अरे भद्रपुर हाई स्कुलको छेउमा हो, शिक्षा कार्यालयलाई भनेर उहाँ गुरुआमाले नै, त्यो दिदीले नै हेड गुरुआमाले भनिदिएर उहाँले मिलाइदिनु भयो। त्यति गरेँ। अनि 40जना शिक्षकहरू सबैले यति एक हप्ता 5 दिनमा त यति कोठाभरि बनाएर कति हो कति बनाउनु भयो, दिनमा कतिवटा आइटम है, अनि 5 दिनमा कति आइटम भयो। उहाँहरू त खुसी, सबैजना खुसी, अनि शिक्षा कार्यालयका मान्छेहरू पनि खुसी। अनि उहाँले नि अब 5 दिनको पारिश्रमिक पनि लिनुभयो, सबैले लियौँ। त्यसरी मैले यो कार्यक्रम गरेँ। र आज चाहिँ यहाँ चाहिँ बाबासँगको भेटघाटले गर्दा बाबालाई, अनि फेरि मैले राख्ने ठाउँ नभएर क्या, यो यस्तोमा 4वटा कार्टुन थियो है, 4 कार्टुन मैले बनाएर सबै कोठाको सबै बिग्रिन्छ, कोठामा राखेको किन त्यसरी राख्ने बहिनी, बरु उयो गरेर राख्नु भनेर भने सबैले। अनि मैले कोठाबाट फेरि भाइले पनि कराउन थाल्यो, त्यो उयोहरू साङ्लेहरू आउँछ यो धेरै भयो भनेर कराउन थाल्यो कि। अनि मैले कार्टुनमा आफ्नै कोठामा दराजमाथि राखेको थिएँ। अब अस्ति भाइ चैतको बेलामा भाइले घरमा बसेर 12 दिनको उसको ऊ ब्याङ्कमा काम गर्छ, 12 दिनको छुट्टी वर्षमा एकपल्ट, सबै कोठा म यता आएको बेलामा धुलाबारी आएको बेलामा कुन कुन कार्यक्रममा हिँड्छु नि, जम्मै साफ सुग्घर गरेर यो त सबै बाहिर, भित्र राख्न पाइँदैन भन्न थाल्यो। ए भगवान्, मेरो यत्रो कामको नष्ट भएन। अनि मैले त्यही दिन बुवालाई फोन गरेँ, म यो सबै मेरो बाबा म ल्याइदिन्छु है त्यहाँ, के अरे हुन्छ लिएर आऊ भनेर मैले पुस्तकालयलाई दिन्छु भनेर मैले सम्झेँ क्या, ल ल्याऊ।
होइन, पुस्तकालय त छँदैछ, तर मेरो विद्यालयमा चाहिँ दिनु पर्यो नि त।
अनि होइन पछि त मैले विद्यालय बाबाले भन्नुभयो नि त, मेरो विद्यालय पनि छ भन्नुभयो बाबाले, मेरो विद्यालय छ, विद्यालयलाई म दिन्छु, तिमी लिएर आऊ भन्नुभयो।
म त राखिहाल्छु नि सबै।
अनि म त्यहाँबाट यो दुईवटा कार्टुन रिक्सामा हालेर लिएर आएँ नि मैले।
ए मैले बिन्ती गर्नु
अब त्यसलाई खोलेर देखाउन पाए राम्रो हुन्थ्यो।
अब अनि त्यही भनेर बाबाले पनि अब यहाँ पनि गराउने भन्नुभयो आफ्नो स्कुलमा भनेर भन्नुभयो। अनि त्यसैले मैले ओके भनेर मैले आज चाहिँ
अँ,
ए हुन्छ,
त्यो गर्न थालेँ।
पहिला बनाइसकेको
हजुरको फोन आयो सायद।
अब कति यहाँ मैले कुनै स्कुललाई मैले
ए हो, मेरो
हजुर, तपाईँलाई सम्पर्क गराउनु नि त।
दिन खोजेको थिएँ, मैले पनि पढाएको थिएँ नि त, मोडर्न स्कुलमा पढाउँथेँ बोर्डिङमा
खोल स्टार्ट गर।
उठेर आएछ फोन रिसिभ।
है।
हजुर,
कुनै स्कुललाई अब मन्टेसोरीलाई दिउँ भन्ने सोचेको थिएँ, तर तिनीहरूको स्कुल प्राइभेट स्कुल त्यही पनि उयो टेम्पोररी है, अनि भाडा कहाँ कहाँ पुर्याउँछन्।
ए त्यो पठाइदेऊ न, यहाँ भिडियो बनाउँदैछु। त्यो गमला हो, गमला, त्यो फुलको गमला सानो एउटा कार्टुनमा हालेर देऊ न।
अनि त्यसले गर्दाखेरि यो त मैले नै बनाएको चित्रकला है, यो चाहिँ म उहिले बनाएको थिएँ यो चित्रकला चाहिँ मेरो यहीँ आएछ होइन कति।
ए होइन हौ, गमला भनेको भित्र कागजको गमला छैन टेबलमा? ए मान्छे,
अनि मैले यो गमलाहरू पनि थुप्रो बनाएको छु यस्तो प्लास्टिकको होइन।
गमला होइन त, त्यो फुलको गमला छैन भित्र?
यो प्लास्टिकको गमला मैले स्कुलमा कति दिएँ, कतिलाई दिएँ पनि, मैले उपहार पनि दिएँ।
हो, त्यो एउटा कार्टुनमा हालेर पठाउ न, कार्टुनमा हालेर।
ए यहाँ त गमलै गमला रहेछ सबै, अब यहाँ गमलै गमला छ सबै।
त्यहाँ मेरो ब्याग होइन, च्यातचुत हुन्छ नि त झोलामा, कस्तो ठुलो गरे च्यातचुत हुन्छ, त्यो हल्का ल्याउनुपर्छ।
अब त्यो तर यति फुटिसकेको छ क्या कति चाहिँ। बनाउन त अब के के बनाएको छु, के के बनाएको छु। अब यो बिस्तारै बिस्तारै सबै टाँस्नुपर्छ।
मेरो त्यो डायरीको पैसा तिमी राख, डायरी पठाइदेऊ ल।
हजुरहरूले यहाँ राख्नुभयो भने पनि
डायरी त्यहाँ छुट्याएको छ आज पनि, त्यो पैसा चाहिँ तिमी राखिदेऊ, डायरी चाहिँ पठाइदेऊ ल।
यहाँ त सबै गमला रहेछ नि त, यो सबै गमलाको रहेछ यहाँ चाहिँ। यस्तो गरेर बनाएको छु होइन।
सर ल,
विशेष गरी चाहिँ यसरी भित्तामा राख्नेहरू चाहिँ मैले धेरै बनाएको छु। तर अब यस्तो भइसकेको छ कि धेरै भयो होइन, अब उक्किसकेको छ गमहरू फेभिकलबाट।
होइन, हामीले देखेर सिक्यौँ भने त भइहाल्यो नि।
त्यसलाई खोलेर एउटा उसमा प्रदर्शनमा राखिदिउँ अहिले, अरूले सघाउनु होला। खोल्न सघाउनु
अब यहाँ काम लाग्नेहरू राख्दा हुन्छ, अनि बाबाले उता पनि राख्छु भन्नुभएको छ।
होइन, एकपटक देखाउने हो। अब त्यहाँबाट कुन कुन सामान कसरी के हुन्छ भन्ने कुरा हुन्छ नि।
सामान
कैँचीले काट्दा
कैँचीले काट्नु न छोरी, कैँचीले काट्नु, ऊ त्यो कैँची छ त,
भयो भयो भइगयो।
त्यो कैँचीले काट्न सघाउनु।
मैले बनाएको माछा पनि ल्याइदिएको छु, मैले केही राखिनँ लास्टमा, सबै कुरो यो माछाहरू यस्तो गरेर बनाएको छु होइन। यो टाँगेर राख्दा हुन्छ, केटाकेटीलाई देखाउँदा हुन्छ, गीतहरू गाउने बेलामा पनि हुन्छ होइन। यस्तो
हो, त्यो सबै निकाल्दै देखाउँदै राख्दै गर्नु कि, अनि त्यस पछाडि अरू कुरा हुन्छ।
अनि गमला थुप्रो छ। अब कति छन्, कति उक्किसकेका छन्, कति होइन। अब बनाउन चाहिँ अब धेरै गमला रहेछ यो त्यहाँ हो। त्यस्तोहरू चाहिँ यी यस्तोहरू चाहिँ यो चाहिँ अब भित्तामा राख्न ओर्न चाहिँ यस्तोहरू सबै बनाएर यी चाहिँ प्रदर्शनीको लागि मात्रै हुने भयो। अब मैले सिकाउने कुराहरू चाहिँ बरु सिकाउन थाले हुन्छ होला।
काट्नु होला टोक्रे।
सबै यो चाहिँ फुलहरू नि अब गमलामा सजाएर राख्नु होला। अब यो सबै टक्क टक्क यति बनाएको छु कि आमामामामा। यो डन्ठीहरू फेरि कागजकै हो है, सबै कागजबाट बनेको छ।
हजुर।
यो गोलो पनि यो कागजबाटै बन्छ यसरी, यी यस्तो हो, भित्तामा लगाएर राख्यो। कति उपहारहरू मैले कतिजनालाई दिएँ आउनेहरूलाई होइन। अब हजुरहरूले लाली गुराँस बनाउनुहुन्छ भने अब कहाँबाट सुरु गर्ने? गुलाबको फुल सुरु गर्ने कि लाली गुराँस सुरु गर्ने कि कुन फुलबाट सुरु गर्ने? हजुरहरूलाई पनि त आउँछ होला नि, आउन त कतिजनालाई त आउँछ नि होइन। कागजको आउँछ कि आउँदैन? आउँछ नि धेरैलाई, अहिले त सबैलाई आउँछ होला सायदै, त्यति खासै छैन।
होइन, त्यसले त बोतल होइन त्यो
ट्रेन।
बोतल,
यो गमला
यो
ए यो गमला चाहिँ सबै बोतल हो।
बोतल।
त्यो वेस्टेज खेर जाने चिजको हो त्यो त,
प्लास्टिक बोतल।
प्लास्टिकको गमलालाई मैले फेरि जोस चलेपछि बिहानदेखि बेलुकासम्म जतिखेर पनि गर्ने भएको के, यो उप्किसक्यो क्या, हेर्नु न सबै उप्किसकेको छ।
त्यो खाँदेर राखेर छ नि त त्यहाँ।
अब यो के गर्नु राख्दाखेरि
धेरै त सक्दैन।
काटेर मात्र
त्यसलाई सर्ट।
मैले चारवटामा राखेको थिएँ, अनि त्यो चारवटाबाट यो यहाँ ल्याउँदा दुईवटामा हालेर ल्याइदिएको, के गर्नु हालेर।
त्यो कागज भन्न
कोकको बोतल चल्छ कि कोकको बोतल बाँड्दा हो कि सुरुमा त यो लाली गुराँस सिकौँ न होइन, सजिलो लाली गुराँसमा देखाउनको
तल चाहिँ मजाले काट्नु। यो
यी यस्तो फुलहरू
लागि सबैजना बनाएर टाँस्यो भने
अब सजावट हो हुन त, यो कृति
अब आफ्नो घर आफै बनाएर सजाउनको लागि हो यो कि, घर खुल्ला हुने मान्छेले आफ्नो घरमा सजाएर बनाएर राख्नको लागि हो यो।
कृति कृति यसरी यो भित्तामा यस्तो यस्तो गरेर टक्क यसो सजायो भित्तामा राख्यो।
छिनघरिमा त्यो बनाउन सिक्नुहुन्छ तपाईँहरूले।
हो, यो यता सर बिन सरले बोकेको कति राम्रो
अनि घरमा आफ्नो घरमा आफू सजाएर राख्नलाई, आफ्नो चिज बनाउनलाई राम्रो भयो नि त हो। त्यहाँ हेर्नु त कस्तो दामी देखिन्छ।
आएको थाहा हो कि
हो, त्यहाँ राखिदिइहाल्नु।
दुईपट्टिबाट
टेप छैन, टेप डबल टेप छैन हाम्रोमा।
दुईपट्टि होइन, यता यता चाहिँ उतापट्टि के
राख्नु परिहाल्यो।
काटिन्छ।
कार्टुन त डबल टेप हुन्छ नि, एउटा भित्र उता पनि यता पनि लाग्ने हो, त्यो टेप चाहिन्छ, काटेर टक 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 हाल्दा भइगयो नि।
त्यस्तोहरू चाहिँ यसो दुई चारवटा सजाइराख्दा पनि हुन्छ कि
लु तपाईँ अब बनाउनुतिर लागौँ छोरी। अब उहाँहरूले खोलेर यसो गरौँ होइन,
हुन्छ। म यो देखाइहालेँ होइन, देखाऊ।
सजाउँदा हुन्छ नि।
हामी यसो गरौँ, सबैभन्दा राम्रो लागेको चिज यो विद्यालयमा डबल टेप ल्याएर चट्ट सजाएर कहाँ राख्नुहुन्छ तपाईँहरूलाई
हो, त्यो
यो यो पनि कार्ती सरले सजाइ।
हामी हस्तान्तरण गऱ्यौँ। अब बादबाँकी चिज चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय त्यसलाई मर्मत गरेर फेरि पनि सङ्ग्रहालयमा राख्नु, राम्रो लागेको चाहिँ यहीँ राख्नु हो।
हो त, हो त, मिल्छ। सघाउने छ काट्नु।
त्यस्तो हेर्नु कति दामी देखिन्छ त्यो त, सजाएपछि राम्रो देखिने हो नि, नसजाए कहाँ राम्रो देखिन्छ
उहाँ मैले घरमा सजाउँदाखेरि जो आउँछ उसैले भन्ने, जो आउँछ उसैले कोठामा है पक्कु देख्छ अब
हो। त्यसै होइन, टेपले टाल्दा राम्रो, डबल टेप हुन्छ नि एउटा, उता पनि यता पनि भएको हो, त्यस्तो टेप मगाउँ त एउटा।
अनि सबैले डिमान्ड गर्न थाले त्यतिखेर। यो पनि एउटा टाँगिदिनु
त्यो अघि जाने सरलाई भनौँ त फोन गरेर डबल टेप ल्याऊ भनेर।
नमस्कार।
हो त्यसरी।
अनि यो सुन्नु न, अब यो माछा पनि तपाईहरुलाई एकदम साइतै पर्ने होला।
नमस्कार। यता फर्काएर देखाउनु
बिहान बिहानै मैले यति कष्ट गरेर बनाए बनाए सबै अनि के गर्नु,
त्यो टाँसै बस्छ होला।
त्यो टाँसै बसी राम्रो देखिन्छ।
यो यसरी यसरी झुन्ड्याउने, यसरी यहाँ मैले झुन्ड्याउने राखेको छु क्या।
ठिक छ। माथिबाट काँटी ठोकेर अथवा डबल टेकले भित्ता माथि सिरानमै टाँस्दा राम्रो।
अब चाहिँ हामी सिक्नेतिर जाउँ न त है।
ल,
कुन चाहिँ सिकौँ हामी? लाली गुराँस सिकौँ कि लाली गुराँस सिक्ने?
ल,
लाली गुराँसै सिक्ने हो भने
ल। अब एक चरणमा म यहाँ भिडियो बनाइरहेको छु तपाईँहरूलाई। म एकछिन म्याडम, हामी एकैछिन है त। ल, म आफू कुरा राखेँ तपाईँहरूलाई। मैले यो एउटा शिशु साक्षर आधारभूत विद्यालयको यहाँ नानीहरूलाई विशेष गरिकन मसिना नानीहरूले सिकुन्
सामग्री हस्तान्तरण आज
भनेर चाहिँ नि नानीहरूले सिकुन्, नानीहरू कलाकार बनुन्, भोलि प्रशिक्षक बनुन् भन्ने उद्देश्यले यो काम गरिएको छ। तर नानीहरूले झट्टै सिक्न नसक्ने हुनाले आमाहरूले सिकेर नानीहरूलाई सिकाउनु राम्रो हो। तर नानीहरू पनि आमाहरू पनि बसेर आफ्नो ग्रुप ग्रुप बनाएर सिक्नु भने झन् राम्रो हो। त्यही गरौँ। र अब के छ भने अहिले यो कोठाभित्र सिक्न तयारी भएका चाहिँ को को हुनुहुन्छ, म उहाँहरूको अनुहार देखाउन चाहन्छु। र यहाँ सानो नानीबाट ल बसी बसिकन ल नाम भन्ने, नमस्कार गर्ने, पहिला नाम भन्ने, अनि के भन्ने, यो विद्यालयमा कुन कक्षा के गर्छौँ, पढाउनेले म यो पढाउँछु अथवा पढ्नेले पढ्छु, बसी बसी है ल। यहाँबाट सुरु गरेँ।
नमस्ते, मेरो नाम सबिना खातुन, म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री शिशु साक्षर आधारभूत विद्यालय।
ल ठिक छ।
नमस्ते, मेरो नाम आयुष्मा श्रेष्ठ हो, म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम श्री शिशु साक्षर
विद्यालय त छँदैछ, नाम मात्रै भन्दा भयो। ल
नमस्कार, मेरो नाम रेशमा खातुन हो, म कक्षा 7मा पढ्छु।
ल
नमस्ते, मेरो नाम मिना चौधरी,
ल।
नमस्ते, मेरो नाम आयुषा सहनी हो, म कक्षा 5मा पढ्छु।
ल यता।
नमस्कार, मेरो नाम अनुराधा खातुन हो, म कक्षा 5मा
अलिक कडा बोल ल नानु।
नमस्कार, म इन्दु थपलिया पनेरो, यो यस विद्यालयको शिक्षक
हो। त्यही पाराले लु यता।
नमस्कार, मेरो नाम आस्था सहनी हो, मेरो विद्यालयको नाम श्री शिशु साक्षर आधारभूत।
एकछिन एकछिन हल्ला नगर। उत्तम म्याडम।
किरण सहनी, म यो स्कुलमा खाना पकाउँछु।
उत्तम म्याडम।
नमस्ते, मेरो नाम साल प्रधान, म यस स्कुलको शिक्षक।
नमस्कार, म उषा निरौला खतिवडा, यही विद्यालयको शिक्षक।
नमस्कार, शशि प्रधान, यही विद्यालयको शिक्षक।
नमस्कार,
म यहीँको शिक्षक। नमस्कार, म इन्दिरा भट्टराई, म यस विद्यालयको शिक्षक।
अलि फ्यान बन्द गरौँ।
नमस्कार, म इन्दिरा अधिकारी भट्टराई, यस विद्यालयको शिक्षक।
नमस्कार, म मोहन शिवाकोटी, म यसै विद्यालयको कार्यरत शिक्षक।
नमस्कार, म लोकनाथ ढकाल, प्रधानाध्यापक।
हो। यता यता म्याडमको।
म उषा गुरुङ, आजको प्रशिक्षक,
हजुर, कागजको प्रशिक्षक
बनाउने प्रशिक्षक। म भद्रपुर भानुनगरबाट आउँदैछु।
टिका भण्डारी, हामी पनि सिक्दैछौँ स्कुलको शिक्षक।
नमस्कार, म दिल्लीराम मिश्र, विद्यालयको कर्मचारी।
अब म यता तलबाट फेरि सुरु यहाँ पुगेको छ है नानु बाबुको। ल सुनिएन,
अलि ढिलो, अलि ढिलो, अलि साह्रो।
नमस्कार, मेरो नाम मर्जिना खातुन हो, म कक्षा 7मा पढ्छु।
उसले राम्रो भने।
क्लबको सचिव। धन्यवाद।
नमस्कार, म यसै विद्यालयको कार्यरत शिक्षक सृजना कला तिवारी।
अलिक कडा बोल्नु।
नमस्ते, मेरो नाम सुहान हो, म कक्षा 4मा पढ्छु।
नमस्ते, मेरो नाम सायद दर्जी, म शिशु साक्षर आधारभूत विद्यालयको विद्यार्थी, बाल क्लबको अध्यक्ष।
नमस्ते, मेरो नाम मनिष राजवंशी, म कक्षा 7मा पढ्छु। म यस बाल क्लबको सदस्य।
नमस्कार, मेरो नाम आशा दर्नाल, म कक्षा 5मा पढ्छु। म यस विद्यालयको बाल क्लबको सहसचिव।
पत्र।
नमस्ते, मेरो नाम किप्सन गजमेर हो, म कक्षा 7मा पढ्छु। धन्यवाद।
यता वर।
नमस्ते, मेरो नाम आदर्श शर्मा, म कक्षा 8मा पढ्छु।
नमस्ते, मेरो नाम लभली खातुन हो। म कक्षा 8मा पढ्छु। शिशु साक्षर प्रकृति बाल क्लबको कोषाध्यक्ष।
नमस्ते, मेरो नाम सुनिल प्रधान हो। म कक्षा 6मा पढ्छु।
नमस्ते, मेरो नाम अली मोहन महत हो। म यो श्री शिशु साक्षर आधारभूत विद्यालयको बाल क्लबको सदस्य।
ल यता म्याडम।
नमस्कार, मेरो नाम जानका सुवेदी, यसै विद्यालयको शिक्षक।
यता पछाडि।
नमस्ते, मेरो नाम दीपिका ठाकुर हो। म कक्षा 8मा पढ्छु।
यता सरको छुटिरहेछ।
नमस्कार, म विमल कटेल, यस विद्यालयको शिक्षक।
ल अब यो अहिले यो उहाँहरूको परिचय जो आयो नि, उहाँहरू किन बसिरहनु भएको छ भने हाम्रो एउटा चाहिँ कवि पनि हुनुहुन्छ, अनि एउटा शिक्षिका पनि हुनुहुन्छ, अनि लेखिका पनि हुनुहुन्छ। उहाँ एउटा धार्मिक संस्थाको धर्मचारिणीको उपाधिद्वारा विभूषित पनि हुनुभएको छ र 31 गते उहाँको ठुलो सम्मान पनि हुँदैछ त्रिफला भवनमा। र उहाँ भद्रपुर निवासी हुनुहुन्छ उषा गुरुङ। उषा गुरुङका रचनाहरू तपाईँ साथी बनाउनुहोस्, हेरेर पढेर कहिल्यै सक्नुहुन्न, त्यति आउँछ। राति अनलाइनमा चार ठाउँ चारवटा कविता वाचन गर्नुहुन्छ उषा गुरुङ। अहिले यहाँ सामान्य देख्नुहुन्छ उषा गुरुङका कलाकारिता। यो कागजको यो त साधारण कास्टिङ मात्रै हो, उहाँका धेरै कुराहरू छन् र उहाँलाई परिचय गराउन म आतुर थिएँ, म सफल पनि भएँ अब, किनभने म त्रिफला राष्ट्रिय पुस्तकालयको अध्यक्ष मात्रै नभएर यो संस्थाको संस्थापक सचिव। मेरो अनुहार देखाएर नै पर्दैन, किनभने यहाँहरूले बोलीबाटै चिनिसक्नुहुन्छ। र आजको कार्यक्रममा यहाँहरूले ध्यानपूर्वक लगाएर सिकेरै छोड्नु होला, किनभने यो अवसर पाउनुहुन्न। अब उहाँलाई 5 दिने प्रशिक्षण कार्यक्रम राख्न पाएदेखि चाहिँ सबै कुरा तपाईँहरूले टोटलै जान्नुहुन्छ। अब अहिले अब कागजको त्यो उसको गमला अघि ल्याएको गमला देखाइदिउँ त, अहिले ल्याएको छ नि एउटा गमला, हो त्यो देखाइदिनु। ल यो गमला तपाईँहरूले एकै दिनमा बनाउन सक्नुहुन्छ, तर सामग्री चाहियो नि त, त्यही मात्रै बनाउन चाहिँ अब अप्ठ्यारो छ नि त।
यो
त्यहाँ त अब त्यो बोतलहरू चाहियो, गम चाहियो, उ त्यो हेर्नु त स्याउमा राखेको, स्याउको बेरेर राखेको कागजको हो यो। ल हेर्नुहोस् यहाँ, यो त तपाईँ देखिरहनु भएको छ नि, स्याउमा हुन्छ नि यस्तो बेरेको बाहिर स्याउको लुगा होइन, त्यस्तो यो बोतल पानीको बोतल हो नि त।
त्यस्तो
यो साधारण चिजलाई यसरी बनाउन सक्ने क्षमता उहाँसँग छ होइन। त्यो चाहिँ अब तपाईँहरू सिक्दै हुनुहुन्छ, मैले यति नै भने। र अब यसरी यी सामग्रीहरू यहाँ सजाएर सबैलाई राख्ने मात्रै होइन, हामी बनाएर नानीहरूले हामीले घर घरमा आफ्नो कोठामा सजावट गरेर राख्न सक्नेछौँ।
एउटा नि एउटा स्याउको चाहिँ यो बोतलको हातैभरि हुन्छ,
बस आजको कार्यक्रमलाई मैले यसरी भने।
नभए एउटा भाँडोमा कि त एउटा
अब अलिकति त्यो चाहिने सामान विधि का बारेमा हाम्रो उषा म्याडमले अलिकति बताउनुहुन्छ, त्यहाँ के के प्रयोग भएर चाहिँ हाम्रो फुल बन्छ।
गमै हो, टाँसिन्छ।
त्यो अहिले म्याडम के के सामग्रीले चाहिँ फुल तयारी हुन्छ? त्यहाँ कैँची राखेको देखेँ मैले, कागज, त्यो बताइदिनु त।
कैँची, कागज, गम,
त्यो हो, त्यो सामग्री देखाइदिनुहोस्। त्यो गम छ त्यहाँ, कागज छ त्यहाँ, अरू कैँची छ त्यहाँ, अरू के छ?
कैँची, यो कागज अनि यो गम। अब लाली गुराँस बनाउनलाई तयारी भइरहेको छु।
ओ ए लाली गुराँस फुल तुरुन्तै बनाउनु हुँदैछ। ल लाली गुराँस बनाइरहनु भएको छ।
म्यामले तिनवटा कागजलाई एकै ठाउँमा राखेर
अब त्यहाँ बनाएर देखाउने होइन, यता हामी आफू आफूले बनाउन पाऊँ है।
गोलो काट्नुभयो म्यामले।
बस
यो तिनवटालाई एकै ठाउँमा थियो, अब त्यसलाई चाहिँ फुल बनाउँदै हुनुहुन्छ।
यो चाहिँ यसो गर्दैछु, यहाँ हेर्दै गर्नु ल।
ल।
यी यस्तो गोलोलाई।
त्यो पनि अप्ठ्यारै भयो एउटा।